महानुभावहरू नमस्कार सम्पूर्णलाई। यति बेला भने नेपाल प्याराग्लाइडिङ प्रिमियर लिग भइरहेको छ। नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घले यो गराइरहेको छ। विभिन्न देशबाट उहाँहरू सहभागी हुनुहुन्छ। उहाँ इन्डियाबाट हुनुहुन्छ, आसामबाट हुनुहुन्छ र 32 जना कम्पिटिटर हुनुहुन्छ विभिन्न देशको गरेर। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जसको अध्यक्ष हुनुहुन्छ हाम्रो भूपाल राई। भूपाल राई यति बेला भने कम्पिटिसन चलिरहेको छ। 25 गतेबाट 28 गतेसम्म यो कम्पिटिसन चाहिँ चल्नेछ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला भने भेटारको बिग बुद्धबाट यो फ्लाइ भइरहेको छ भने छोटी मोरङ पनि भन्छ यसलाई, धरान 4 नै पर्छ यो। र यहाँबाट धरान 14 को तल देखिएको जुन खोला बगर छ त्यहाँनिर चाहिँ ल्यान्डिङ हुने स्पट छ, ल्यान्डिङ हुन्छ र यो चाहिँ कम्पिटिसन रहेको छ। कम्पिटिसन के खालको हुन्छ, कसरी हुन्छ भन्ने बारेमा पनि आयोजकहरूसँग कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हेलो।
हजुरको परिचय दिनु न।
हजुर, मेरो नाम राजु राई हो। म यता सिक्किम गान्तोकबाट आएको। सो यहाँ चाहिँ म एज अ चिफ जजको भूमिका निभाउँदैछु। मेरो टिमहरू पनि छ यहाँ, ठुलो टिम छ हामी जजिङको।
हजुर, यो कम्पिटिसन भइरहेछ होइन, यो कसरी के छ, यसको नियमहरू के के छ होइन, यो थोरै जानकारी गराइदिनु न।
हजुर, नियम चाहिँ एकदमै सिम्पल छ, जसमा अब जति पनि पाइलट्सहरू हुन्छ 20-30 जना, हाम्रोमा यहाँ 36 जना छ।
हजुर
सो हामीले चाहिँ 4 दिनको इभेन्ट राखेको छौँ, 8, 9, 10, 11 इङ्ग्लिस क्यालेन्डर।
हजुर,
सो त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 12 राउन्ड चाहिँ एउटा पाइलटले चाहिँ म्याक्सिमम् गरोस् भन्ने छ हामी क्या।
12 राउन्ड। हजुर
सो एउटा पाइलटले चाहिँ 12 राउन्ड चाहिँ हिर्काउनु सकोस् भनेर हामी पुस गर्छौँ। तर त्यो अब जस्तै दिउँसो हामीले स्ट्रङ विन्ड थियो कन्डिसन, त्यसले गर्दा हामी रफ हुँदाखेरि हामीले रोक्यौँ, हामी यसै 2 घन्टा जस्तो रोक्यौँ।
हजुर हजुर।
फेरि हामीले जब विन्ड राम्रो भयो हामी फेरि सुरु गऱ्यौँ। सो अब 4 दिनभित्रमा चाहिँ अब म्याक्सिमम् हामीले 12 राउन्ड गर्ने पुस गर्छौँ, तर अब हुन्छ हुँदैन त्यो अब लास्ट डेमा मात्रै थाहा पाउँछ। सो यो 4 दिनको भित्रमा जुन चाहिँ पाइलटले चाहिँ एकदमै मिनिमम स्कोर गरेको हुन्छ, अब यसमा चाहिँ बेसी पाउने होइन, यो चाहिँ कम्ती पाउने हो यो।
मिनिमम र म्याक्सिमम कुरा आउँछ।
हजुर,
जस्तो तपाईँको गल्फमा पनि मिनिमम हुँदो रहेछ नि त, हो त्यो खालको।
ए ओके ओके, हजुर, त्यस्तै त्यो एउटा रुल छ।
हजुर हजुर
सो त्यसमा क्यालकुलेसनहरू हुन्छ, त्यो क्यालकुलेसन गरेर चाहिँ हामी लास्ट डेको लास्ट फाइनल राउन्डमा चाहिँ हामीले कि रिजल्ट चाहिँ हामीले त्यति बेलामा चाल पाउँछौँ, को अब यो प्रतियोगिताको च्याम्पियन चाहिँ को रह्यो भनेर।
हजुर। त्योभन्दा अगाडि फ्लास त हुँदैन, फल्नाले यति स्कोर फल्नाले यति स्कोर भनेर भन्न मिलेन।
तर यसमा चाहिँ तर हजुर हजुर होइन, त्यो सार्वजनिकै हुन्छ, त्यो हामीले त्यो स्कोर बोर्डहरू हुन्छ, त्यो डेली एभ्री अब यो सक्ने बित्तिकै हामीले एउटा राउन्ड सक्ने बित्तिकै हामीले त्यो रिजल्ट निकालेर हामीले वाट्सएप ग्रुपमा हालिदिइहाल्छौँ, यहाँ कहीँ नोटिस बोर्डतिर टालिदिइहाल्छौँ हामी
हजुर, ए यहाँको परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ सागर नेपाली, म चाहिँ पोखराबाट आएको। यहाँ चाहिँ कम्पिटिसनको लागि।
पोखराबाट आउनुभयो कम्पिटिसनको लागि। यो कम्पिटिसन कस्तो हुन्छ, के हुन्छ, के आयोजकले के जानकारी गराएको छ?
हजुर, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी उडेर कतै जाने होइन, एउटा झर्ने ठाउँ हुन्छ होइन, त्यहाँ चाहिँ एउटा पोइन्ट हुन्छ कि, त्यो पोइन्टमा चाहिँ जिरो भन्ने हुन्छ। अब जिरो कसरी भन्ने होइन, त्यस जिरो चाहिँ त्यो एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टमा चाहिँ छुनुपर्छ कि हामीले चाहिँ टच हुनु पऱ्यो।
थाहा छ, पोइन्टमा टच गर्नु पर्यो।
अनि कस्तो हुन्छ भन्दाखेरि जसको कम नम्बर आउँछ, अब कतिवटा फ्लाइट हुन्छ, सब फ्लाइट गर्दै जाँदा जाँदा जसको कम नम्बर आउँछ त्यो चाहिँ फर्स्ट हुने। त्यो टोटल्ली 12 गराउने कुरा छ के अरे, अब हेरौँ 8सम्म हुन्छ होला।
कति फ्लाइट जम्मा हुन्छ यहाँ? 8सम्म हुन्छ होला। भनेपछि यो निश्चित सर्टेन एरिया छ, यहाँनिर बाउन्ड्री बनाइएको छ होइन, बाउन्ड्रीमा एउटा सेन्टर पोइन्ट छ, सेन्टर पोइन्टलाई चाहिँ टच गर्नु पर्यो,
हरेक राउन्ड पछाडि। हजुर हजुर, मेन चाहिँ सेन्टर पोइन्ट चाहिँ जिरो भयो।
जिरो भयो।
जति जिरोदेखि बाहिर बाहिर हुँदै गयो त्यति बढी पोइन्ट लिँदै गयो। सो जिरो चाहिँ अब म्याक्सिमम् हिट गर्ने कोसिस गराएको हुन्छ,
हजुर हजुर। भनेपछि यसमा जति त्यो सेन्टर पोइन्टमा ल्यान्डिङ भयो, त्यहाँ टच गर्यो, त्यति माइनस नम्बर हुने भयो नि त।
त्यति चाहिँ कम्ती नम्बर हुँदै कम्ती नम्बर
कम्ती नम्बर हुँदै आयो, कम्ती नम्बर हुँदै आउनेले जित्ने भयो।
जित्ने भयो। हजुर, जम्मा चाहिँ हामीले एकजना पाइलटले चाहिँ 12 राउन्ड चाहिँ हामीले पुस गर्दछौँ।
कति फ्लाइ भन्नुभयो जम्मा? 12 फ्लाइ भनौँ न हामीले नर्मल्ली बुझ्दाखेरि
हजुर, 12 फ्लाइ, हजुर 12 फ्लाइट, हजुर 12 फ्लाइट चाहिँ हामीले कोसिस गर्छौँ।
त्यति फ्लाइमा त्यति नै 12 टाइम्स नै उहाँको सेन्टर पोइन्टमा टच भयो, ल्यान्डिङ भयो भने उहाँले जित्ने भन्ने बुझौँ न हामीले त्यति होइन।
हजुर, कम्ती वान जित, हजुर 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 हजुर
त्यसको अलि वरतिर परतिर होला, त्यहाँनिर मार्किङ गर्नुभएको छ, त्यो अनुसारले हुने रहेछ।
हजुर हजुर
हजुर, अब यो धरानमा यो भइरहेको छ टुर्नामेन्ट होइन, यो भइरहेको टुर्नामेन्टलाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर। यो चाहिँ अब यसमा चाहिँ म फर्स्टमा एकदमै जुन चाहिँ नेफाको टिम हुनुहुन्छ, अब सबै टिमको सबैलाई त चिन्छु पर्सनली, तर नामले चाहिँ चिन्दिनँ है मैले चाहिँ।
हजुर हजुर।
अब भूपालजी, हजुर भूपेन्द्र चामलिङजी हुनुहुन्छ।
धरानको चाहिँ हाम्रो भूपालजी हुनुहुन्छ। हजुर हजुर
अब उहाँकै र उहाँको टिमको कोसिस र एउटा उहिले चाहिँ अब यो आयोजित हुँदैछ।
उहाँले 1-2 महिना अगाडिदेखि नै मलाई चाहिँ अब उहाँले चाहिँ भन्दाखेरि मलाई त्यो के अरे गुगलतिर कता खोज्नु भएको थियो अरे, यसो प्रतियोगिता कसले गर्ने टेक्निकल मान्छेहरू खोज्दाखेरि चाहिँ अब मेरो नाम भेटाउनु भएर चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो फेसबुकमा।
हजुर हजुर
सो त्यस पछाडि त्यहाँदेखि मैले अब सर्टेन यस्तो हुन्छ, हाम्रो जजिङ टिम यति हुन्छ, त्यहाँदेखि यो प्रकारले जानुपर्छ भन्दाखेरि उहाँले फटाफट गर्नुभयो क्या काम। अन्त एउटा भिजिट पनि आएको थियो पहिला 1 महिना अगाडि, त्यति बेला यो यस्तो सफा थिएन क्या, यहाँ जङ्गल जङ्गल थियो के थियो।
हजुर हजुर हजुर
अन्त हामीले त अब रिक्वायरमेन्ट्स बताउनु पऱ्यो, यस्तो जङ्गल हुनु हुँदैन के के हुँदैन।
हो
तर उहाँले के अब त्यो कम्ती समयमा धेरै कामै गरेर देखाउनु भएको छ।
हजुर।
उहाँको चाहिँ जोस चाहिँ अब माने, मैले मानेँ।
होइन ठिक छ। यो धरानको लागि त धरानको पिपल भनौँ न एज अ एउटा टुरिज्म हब जस्तो बनाउन सके होइन, व्यापारदेखि लिएर हरेक कुराहरू हुन्छ होइन। यो त हाम्रो पाटो छँदैछ, धरानको पब्लिकको पाटो त छँदैछ।
हजुर। हजुर।
अब नेपालमा यस्तो यो कम्पिटिसन गराउनका लागि विभिन्न स्पटहरू होलान् होइन, अब स्पट भनौँ न हामीलाई चाहिँ होइन, हामीले बोल्ने टेक्निकल वर्ड थाहा छैन होइन।
हजुर। हजुर।
यो चाहिँ कहाँ चाहिँ उचित लाग्छ हजुरलाई, चाहिँ कहाँ लागेको छ? अब नेपालमा भएको धेरै ठाउँमा फ्लाइ पनि गर्नुभयो होला होइन, हेर्नुभयो होला, कुन चाहिँ उचित राम्रो बेस्ट छ त, कुन चाहिँ प्लेस चाहिँ?
हजुर। सो यो चाहिँ अलिकति डिफिकल्ट क्वेसन हो है। अब त्यो यसमा अब हामीले यो चाहिँ दामी हो, त्यो चाहिँ दामी हो भन्नु मिल्दैन, किन सबै उयसको हामीले सेफ्टी हेर्छौँ।
हजुर हजुर
सेफ छ भने सबै कुरा सबै जग्गा राम्रो हो।
हजुर
अन्त यो पनि सेफ भएर नै हामीले गराइरहेको छौँ।
हजुर
अब अनसेफ भए हामी फेरि पहिला नै नो भन्छौँ हामी।
हजुर
अनि अब आफ्नो आफ्नो ब्युटी हुन्छ, जस्तै अब त्यसलाई अब कम्पेयर, म चाहिँ कम्पेयर गर्नु सक्दिनँ।
हजुर
सो अब धरानको ब्युटी आफ्नै, धरानको ब्युटी आफ्नै छ, पोखराको ब्युटी पोखराको ब्युटी अलग्गै छ, नेपालको जस्तो काठमाडौँ भयो काठमाडौँको ब्युटी अलग्गै छ।
हजुर ओहो।
सो अब त्यो प्रकारले नै अब यसको चाहिँ अब जवाब दिनु पऱ्यो, अलिक कन्फ्युजिङ पाराले।
ठ्याक्कै यसो भन्न मिलेन यहाँ यति बेला होइन। 12 भनेको भ्याउँदैन होला होइन, 3 दिन भनेको छ होइन।
अलिक टाढा भयो। हजुर 3 दिन भयो। अब कसरी गर्छ अब यहीँ एक गर्दाखेरि यत्रो टाइम गइसक्यो, त्यही हो।
तपाईँ यो कम्पिटिसनमा नि यहाँ धरानमा
यत्रो वर्ष भयो होइन। अब प्रोफेसनल्ली नै हेर्ने भने चाहिँ होइन, गर्न लागेको 10 वर्ष जति भयो मैले गर्न लागेको चाहिँ। म गएँ थुप्रै ठाउँमा, 3-4 ठाउँमा गइसकेँ। पहिला नि एकचोटि मैले वहीँ पोखरामा आउँदाखेरि जितेको थिएँ होइन। रमाइलो हुन्छ, राम्रो छ अनुभव, त्यही हो।
तपाईँहरूको यो कम्पिटिसन कुन कुन कति खालको हुन्छ? यो थुप्रै खालको हुन्छ होला, जस्तै
यस्तो हुन्छ कम्पिटिसन चाहिँ 3 हेर्ने भने चाहिँ 3 प्रकारको हुन्छ कम्पिटिसन चाहिँ होइन।
3 प्रकारको। हजुर,
यो चाहिँ एकुरेसी भन्ने हो होइन, जुन चाहिँ त्यहाँ तल गएर पोइन्टमा छुने।
एक्युरेसी पोइन्टमा।
अर्को चाहिँ क्रस कन्ट्री भन्ने हुन्छ, त्यो चाहिँ उडेर टाढा टाढा जानुपर्छ होइन, त्यो चाहिँ क्रस कन्ट्री भयो।
हजुर हजुर, क्रस कन्ट्री
अर्को चाहिँ एक्रोब्याटिक भन्ने हुन्छ, स्टन्टहरू देखाउने होइन, यताउति घुम्ने हो, त्यस्तो नि कम्पिटिसन हुन्छ।
एक्रोबेटिक त चाहिँ अहिलेको चाहिँ सोलो भनौँ न होइन,
अहिलेको चाहिँ हाम्रो त्यो जाने गएर त्यहाँ एउटा पोइन्टलाई छुने, त्यही हो अहिलेको।
ए सोलोभन्दा भयो, सोलोभन्दा भयो।
सोलो ट्यान्डमको नि हुन्छ, सोलोको नि हुन्छ, सबै हुन्छ कम्पिटिसन।
सोलो
हावाको भरमा हुने होइन, बुझ्ने नै हो भने चाहिँ खासै रिस्क हुँदैन। हामीसित इनकेस केही भयो भने चाहिँ यहाँ एक्स्ट्रा प्यारासुट हुन्छ पछाडिपट्टि झोलामा, त्यो फाल्न मिल्छ
जस्तै नि यो प्याराग्लाइडिङ गरिरहँदा धेरै।
होइन। अब अहिलेको जस्तो बादल आयो भने चाहिँ हुँदैन, अनि यो क्लाउड नै धेरै भयो भने अब देखेन भने त हुँदै हुने भएन। मेन चाहिँ घाम लाउनु पऱ्यो, हावा चाहिँ तलबाट आएको हुनु पऱ्यो, पछाडि टाढा नि भएन। यस भ्याली अगाडि छ भने टक्क हावा चाहिँ अगाडिबाट आएको हुनु पऱ्यो, त्यही हो। त्यत्तिको हावा भयो भने देखियो भने उड्न मिल्छ।
हजुर हजुर।
भयो भने फेरि कन्ट्रोभर्सी फेरि हुन्छ भन्ने।
कन्ट्रोभर्सी होला फेरि त्यो। हजुर, यो चाहिँ अब आफ्नो आफ्नो ब्युटी हुन्छ नि त।
अब तपाईँ जतिको मान्छेले चाहिँ फेरि यो राम्रो भनिदिनु भयो भने त फेरि भोलि गाह्रो पर्ला, फेरि अर्को स्पटकोले फेरि होइन फेरि गाह्रो पर्ला।
होला होला, हजुर हजुर। हजुर।
ठिकै छ, ओके, सरी त्यसको लागि, मेरो क्वेसनको लागि। र यो साइड साइडमा रुखहरू छ नि देखिरहेको छ, यो रुख बोट बिरुवाले त्यति असर पार्दैन?
हजुर। अब यस्तो हुन्छ, बोट बिरुवाको कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जति ठुलो जति ओपन स्पेस भयो त्यति नै सेफ्टी मार्जिन अझ बढ्दै जान्छ, त्यति मात्रै हो।
हो
तर अब यतिमै काम चलाइरहेको छौँ। अब अझै सफा हुँदै गयो, ठुलो हुँदै गयो भने त्यो सेफ्टी मार्जिन अझै के तपाईँको बढ्दै जान्छ भनौँ न।
हो हो
जस्तै अब अहिले आउँदाखेरि सबैजना एकजना आउँदैछ, सपोज अब केही भयो अरे, विन्डले गर्दा कारणले गर्दा अब हुन्छ नि त्यो डिस्टर्ब हुन्छ कोही बेला, कोही बेला अब ह्युमन एरर त हुन्छ हुन्छ, फेरि मान्छे हो गल्ती गर्नुपर्छ।
हजुर हो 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 हजुर
अब उतापट्टि गयो भने अब रुख छ भने रुखमा अड्किहाल्यो, एक्सिडेन्ट हुन्छ। अब रुख छैन भने उहाँ आएर ल्यान्डिङ गर्ने हो, त्यस्तो हो अब।
हो हो। त्यही पनि अब अलिकति चाहिँ डिस्टर्बेन्स चाहिँ हुन सक्ला, किनभने होइन ह्युमन एरर हुन सक्ला होइन।
हजुर, त्यो चाहिँ एउटा हामीले उयस।
अब नेचुरल कुरा हो, हावाको बहावमा उड्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने, त्यति बेला चाहिँ होइन अलिकति अप्ठ्यारो नि।
हजुर। हजुर। हजुर, सेफ्टी मार्जिन अब छैन भने सेफ्टी मार्जिन बढेर गयो अझै त्यस्तो त्यो।
हुन्छ, हस्, thank you यहाँलाई।
हस्, हुन्छ, thank you, हस्।
हस् हस् हस्। तपाईँले विभिन्न ठाउँमा फ्लाइ गरिसक्नुभयो होइन, सबभन्दा राम्रो ठाउँ कुन लाग्यो तपाईँलाई आजसम्म?
हजुर राम्रो त पोखरै हो नेपालमा हेर्ने हो भने चाहिँ। यो पोखराको चाहिँ अलि वर्ल्डकै टप 5 भित्रै पर्छ कि, त्यही भएर चाहिँ पोखरा चाहिँ बेस्ट भन्नु।
ए पोखरा बेस्ट।
हजुर
यहाँबाट तपाईँहरू कति किलोमिटर छ यो तपाईँले ल्यान्डिङ गर्ने ठाउँ?
यहाँबाट चाहिँ 2 किलोमिटर होला।
2 किलोमिटर। यो त एयरको हिसाब हुन्छ नि होइन?
एयरकै छ।
2 किलोमिटर मात्रै,
2 किलोमिटरमा यहाँदेखि उठ्दा कति मिनट जति लाग्छ?
त्यही 6-7 मिनट, 7-8 मिनट नर्मल्ली अब त्यहाँ हेरेर अब चढ्दाखेरि
6-7 मिनट। ए, आज कतिवटा फ्लाइट हुन्छ तपाईँको?
आज 3टा होला मिनिमम,
3टा गर्नुहुन्छ?
3टा हुनसक्छ।
ल हुन्छ, बेस्ट अफ लक तपाईँलाई, हस्,
हुन्छ, धेरै धेरै धन्यवाद।
मलाई चाहिँ उहाँको परिचय बुझिदिनु कि कहाँदेखि आउनुभएको नि हजुर?
जित्नु होला। दर्शक महानुभावहरू, र तपाईँले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराउनु होला भन्न चाहन्छु। र विशेष गरेर धरानको चाहिँ यो एउटा साहसिक भनौँ न खेलको रूपमा पनि लिइन्छ। यसले चाहिँ आर्थिक पर्यटन, यो पर्यटन आर्थिक चाहिँ वृद्धि विकासमा पनि सहयोग गर्छ भन्ने हामीले जुन आयोजक कमिटीले जानकारी गराउनु भएको छ दर्शक महानुभावहरू। जसको उद्घाटन चाहिँ भने मुख्यमन्त्री आएर गर्नुभएको छ। मुख्यमन्त्रीबाट उद्घाटन भएर यति बेला जम्मा 32 जनाले चाहिँ सोलो फ्लाइङ गरिराख्नु भएको छ उहाँहरूले।
अध्यक्षजी, तपाईँहरू आउनुहोला जेठ 15 पछि तत्कालै आइदिनु। मलाई सम्पूर्ण विवरण दिएपछि म यसलाई समावेश गर्ने चाहिँ प्रतिबद्धता यहाँ घोषणा गर्न चाहन्छु। यसमा नेपाल पर्यटन बोर्डको पनि सहभागिता हुनेछ, उहाँहरूको पनि आर्थिक लगानी र अरू कुराहरू हुनेछ। यो कुरा उहाँ र मेरो सल्लाहले नै मैले घोषणा गरेको छु। यो प्रदेशको पर्यटन प्रवर्धन गर्ने, खेलकुदको विकास गर्ने र नेपालको प्याराग्लाइडिङ र ह्यान्ड ग्लाइडिङ दुइटै भन्नुभएको छ उहाँहरूले। यो खेलको केन्द्र चाहिँ अब कोशी प्रदेश हो, धरान नगरपालिका हो, यही क्षेत्र यसको चाहिँ आधारभूमि हो भन्ने कुरा स्थापित गर्न पनि म घोषणा गर्न चाहन्छु। यो कुरा म आज यति भन्न आएको तपाईँहरूका बिचमा। अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडी साथीहरू आउनु भएको छ, पाइलटहरू आउनु भएको छ, तपाईँहरूले सुन्नु भएन होला, धेरै साथीहरूले खेलाडीले सुनेको भए ताली मार्नुहुन्थ्यो, पर पर भएर सुन्नु भएन, तर तपाईँहरूले सुनाइदिनु होला। र अब आज यहाँ गेममा सहभागी हुने सबै साथीहरूलाई उत्कृष्टताको लागि र प्रदर्शनीमा विजयको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। यस गेममा, यस प्रतियोगितामा सबै खालका सरसहयोग पुर्याउनु हुने आयोजक साथीहरू, मेडिकल टिम, प्रशिक्षक साथीहरू, खेलाडी साथीहरू र यहाँसम्म यो गेमलाई ल्याउनको लागि अहम भूमिका खेल्नुहुने मेरा माननीय सदस्यज्यूहरू, संविधान सभा, प्रतिनिधि सभा, प्रदेश सभाका सबै मान्यज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो खेललाई ध्यान दिएर मित्र राष्ट्र भारतको सिक्किम प्रोभिन्सबाट आउनुभएका साथीहरूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू हाम्रो बिचमा धेरै खालका कुराहरू मिल्छन्। मित्र राष्ट्र भारत र हाम्रो बिचको सबै निकटताहरू अरू कुनै मुलुकसित छैन। त्यसमा पनि सिक्किम प्रोभिन्स भाषिक हिसाबले, कल्चरको हिसाबले, सबै हिसाबले नेपाललाई देख्न सकिने एउटा प्रोभिन्स हो। तपाईँहरू हाम्रो सम्बन्धलाई अझै निकट बनाएर सबै क्षेत्रहरूमा हामी सहकार्य गर्नुपर्छ। यसको लागि तपाईँहरूले पनि ध्यान दिनुहोला, हामी ध्यान दिन्छौँ। मेरो केही समय अगाडि तपाईँहरूका मुख्यमन्त्रीसित पनि कुराकानी भएको छ र उहाँसित फेरि पनि कुराकानी गर्ने, उहाँहरूलाई आमन्त्रण गर्ने पक्षमा हामी छौँ। यो कुरा उहाँलाई पनि सन्देश सुनाइदिनु होला तपाईँहरू मार्फत, म यति भन्न चाहन्छु। र आज यो प्याराग्लाइडिङ खेल, प्याराग्लाइडिङको मैले यहाँ घोषणा गरेको हो, तर हामी यो वर्ष पर्यटन वर्ष र भ्रमण वर्ष दुइटै जोडेर हामी यस्ता महत्त्वपूर्ण करिब करिब 10 भन्दा बढी आइटमहरूको अन्तर्राष्ट्रिय प्रतियोगिता कोशी प्रदेशमा गर्ने तयारी गर्दैछौँ। ती सबै क्षेत्रमा प्रदेशको र टुरिज्म बोर्डको उल्लेख्य सहभागिता हुनेछ। त्यो हामी आउँदो नीति कार्यक्रममा पनि प्रदर्शन गर्नेछौँ। यो जेठ पहिलो हप्ताभित्र आउने नीति कार्यक्रममा र बजेट असार 1 गतेभित्र आउने बजेटमा पनि यी कुराहरूलाई हामी उल्लेख गर्नेछौँ। एउटा समस्या हाम्रोमा के छ भने हामीले गेम गर्ने भनेर राख्दिएको हुन्छ, पछि कसले गर्ने भन्ने चाहिँ झगडा हुन्छ। त्यसलाई कसरी गर्ने हो त्यो चाहिँ तपाईँहरूले हामीलाई सहायता गर्नुपर्छ। तपाईँहरूको बिचमा विवाद हुने, मैले त्यही हुनाले केन्द्र र प्रदेशको भने अहिले अथवा त्यसलाई कसरी गर्ने, भ्रमण वर्ष हुँदा पर्यटन मन्त्रालयसित जोड्नुपर्छ, खेलकुद मात्रै हुँदा खेलकुद मन्त्रालय सामाजिक मन्त्रालयसित जोडिन्छ। यी कुराहरूमा चाहिँ तपाईँहरूको सहयोग होस्। हामी राजनीतिक क्षेत्रमा विवाद छ, छलफल हुन्छ, बहस हुन्छ, प्रतिस्पर्धा हुन्छ, हारजित हुन्छ, यो सामान्य कुरा हो। तर खेल क्षेत्र र यस्ता क्षेत्रहरूमा चाहिँ तपाईँहरू एक मन एकताका साथ उत्रिनुभयो भने मात्रै यसको प्रगति हुनसक्छ। म यो कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। र मैले केही वर्ष अघिदेखि भोपालजी यो क्षेत्रमा क्रियाशील भएर काम गरिरहेको र हामीले गत वर्ष पर्यटन भ्रमण वर्षमा पनि उहाँलाई समावेश गर्ने प्रयास गरेका थियौँ, तर कतिपय सन्दर्भमा मिलेन। तर यसपालिबाट हामी यो खेललाई पनि भ्रमण वर्षसित जोडेर अगाडि बढ्ने हाम्रो तयारी छ। यो भनिसकेका छ। यहाँ आएर मैले अहिले तपाईँहरूको अगाडि मात्रै बोलेको होइन, मैले त्यहाँ भनि पनि सकेको छु। र गत वर्ष हामीले क्रिकेट गऱ्यौँ, अरू अरू थुप्रै गेम गतिविधि गऱ्यौँ। यो वर्ष चाहिँ हामी 8-10वटा गेमहरूसहित चाहिँ विश्वका विभिन्न क्षेत्रबाट मान्छेहरूलाई कोशी प्रदेशमा आमन्त्रण गरेर हामी यो चाहिँ भ्रमण वर्ष मनाउँदैछौँ। यही कुरा यहाँहरूका बिचमा राख्दै यति महत्त्वपूर्ण समारोहमा तपाईँहरूले मलाई चिफ गेस्टको रूपमा आमन्त्रण गरेर जे मौका, जे अवसर दिनुभयो, जे भेटघाटको एउटा समय मिलाइदिनु भयो, यसको लागि धन्यवाद र आभार व्यक्त गर्दै आजबाट प्रारम्भ हुने 4 दिवसीय first Nepal paragliding premier league NPPL को पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो शुभकामना मन्तव्यलाई टुङ्ग्याउँछु। यहाँहरू सबैको जय होस्, सबैको प्रगति उन्नति होस् र हाम्रो प्याराग्लाइडिङको भविष्य सुदृढ होस् र नेपालमा प्याराग्लाइडिङ चाहिँ अब अन्यत्र होइन कोशी प्रदेशमा हुन्छ भन्ने सन्देश पनि जाओस्। म यही कुरा राख्दै आफ्नो छोटो शुभकामना मन्तव्य टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।
यो दर्शक महानुभावहरू, यहाँहरूले थाहा पाइसक्नु भएको छ, जम्मा 12 फ्लाइ दिएको छ एकजना पाइलटलाई र 12 फ्लाइ दिँदाखेरि त्यो सेन्टर पोइन्टमा जति उहाँहरूको ल्यान्डिङ हुन्छ, जतिपल्ट चाहिँ क्लियरेन्स हुन्छ र टच हुन्छ, उहाँ सफा गरिराख्नु भएको छ। उहाँले टेक्निसियन हुनुहुन्छ होला सायद उहाँ। जतिपल्ट त्यहाँनिर चाहिँ टच गर्यो खुट्टाले त्यति चाहिँ राम्रो एक्युरेसी मानिन्छ र जतिपल्ट त्यहाँ टच गर्ने सबभन्दा बढीपल्ट टच गर्ने हुन्छ 12 फ्लाइमा उहाँले चाहिँ जित्नुहुनेछ भनेर चाहिँ मेन जज हुनुहुन्थ्यो उहाँ, उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। दर्शक महानुभावहरू, साथीभाइहरू, यति बेला एकजना ल्यान्डिङ गर्दै हुनुहुन्छ, उहाँको सेन्टर पोइन्ट हुन्छ या के हुन्छ यहाँ देख्न सकिन्छ प्रत्यक्ष रूपमा। हजुर, उहाँको पनि सेन्टर पोइन्टमा टच भएको छ, टच हुनुपर्ने हो खासमा, टच भइरहेको छ। उहाँ त्यहाँनिर अब जजहरू हुनुहुन्छ नजिक नजिकमा, जजहरूले जजमेन्ट गर्दै हुनुहुन्छ कहाँनिर चाहिँ उहाँको भयो भनेर।